बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फी कलामिहिल मजीद, मन ज़ल्लज़ी यशफ़उ इंदहु इल्ला बिइज़निह। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस सभामा जुन विषय लिएर म तपाई बीच केही दुई शब्द भन्न गइरहेको छु, त्यो आजको यस मेरो बोलीको विषय हो कि महाप्रलयको दिन नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसका प्रकारहरू। अर्को शब्दमा भन्नुपर्दा यस्तो भन्न पनि सकिन्छ कि महाप्रलयको दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले कस्ता कस्ता मानिसहरू र व्यक्तिहरूका लागि सिफारिस गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, कसैको लागि राम्रो माग्न वा कसैलाई हानिबाट जोगाउन अनुरोध गर्नुलाई चाहिँ सिफारिस भनिन्छ। संसार र परलोकमा केही शर्तहरूका साथ सिफारिस गर्न अनुमति छ, संसारमा पनि परलोकमा महाप्रलयको दिन पनि। यस संसारमा कुनै जीवित व्यक्तिसँग सिफारिसको आग्रह गर्नु यस शर्तको साथ जायज छ कि उसँग त्यस्तो गर्ने क्षमता र शक्ति होस्, जुन कुराको लागि जीवित आफ्नो संसारिक रूपमा जीवित व्यक्तिसँग गएर कुनै कामकाजको लागि सिफारिस गराउन अनुरोध गरिन्छ, त्यस व्यक्तिसँग त्यो गर्ने क्षमता होस्, यो शर्त हो। र जुन कार्यको लागि सिफारिस गरिन्छ त्यो कार्य पनि जायज हुनुपर्छ, त्यो कार्य जायज होस्। कुनै निषेधित र हराम कार्य गर्नको लागि सिफारिस गर्नु जायज छैन, गर्नु वा कसैलाई गएर गराउनु यो जायज छैन। जस्तो कि तर जायज सिफारिस कुनै व्यक्ति जीवित व्यक्तिसँग संसारमा अनुरोध गर्नु जायज सिफारिस गर्नको लागि, कुनै कामकाज गराउनको लागि, तर त्यो कामको लागि जुन कामको लागि सिफारिस गर्न अनुरोध गरिन्छ त्यो काम पनि जायज हुनुपर्छ, उचित हुनुपर्छ र गर्ने व्यक्ति सिफारिसको अनुरोध गरिने व्यक्ति जोसँग गरिएको छ त्यस व्यक्तिसँग त्यो शक्ति र क्षमता होस् कि त्यसले यस विषयमा सिफारिस गर्न सक्छ। जस्तो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बरीरा रदियल्लाहु अन्हालाई उनको श्रीमान मुगीस रदियल्लाहु अन्हुसँग सम्बन्ध विच्छेद नगरी उहाँकै स्वामित्वमा अर्थात् उहाँकै पत्नी बनेर श्रीमती बनेर रहन सिफारिस गर्नुभएको थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मुगीसको पत्नी जुन बरीरा हुनुहुन्थ्यो अनि तलाकको माग गरेपछि बरीराले मुगीस यति माया गर्नुहुन्थ्यो बरीरालाई, किनकि मुगीस पनि एउटा गुलाम हुनुहुन्थ्यो, दास हुनुहुन्थ्यो, अनि बरीरा चाहिँ उहाँ पनि दासी हुनुहुन्थ्यो। तर बरीरालाई मुक्ति मिल्यो अनि मुगीसलाई उहाँले चाहिँ उहाँसँग विवाह, उहाँको विवाहमा नरहने निर्णय गरिन्। त मुगीस यति माया गर्नुहुन्थ्यो बरीरालाई कि उहाँको पछाडि रुँदै हिँड्नुहुन्थ्यो, यति रुनुहुन्थ्यो कि आँखाबाट आँसु बगेर उहाँको दारी भिजिहाल्थ्यो। रुँदै आफ्नो प्रेमको कि मलाई नछोड्नु भनेर आफ्नी चाहिँ बरीरालाई मलाई नछोड्नु। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसम्म जब उहाँले अनुरोध गरिन् उहाँबाट आफ्नो चाहिँ छोडपत्रको लागि, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुगीसको प्रेम जुन बरीरा रदियल्लाहु अन्हासँग थियो त्यसलाई देखेर उहाँले सिफारिस गर्नुभयो बरीरालाई मुगीसको चाहिँ प्रेम देखेर कि मुगीसले यति भन्दै हुनुहुन्छ। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो लौ राजातिही, कि कति राम्रो हुन्थ्यो बरिरा यदि तपाई तलाक नलिइकन उहाँसँगै बस्नुभएको, उहाँकै पत्नी बनेर बस्नुभयो र रुजु गर्नुभयो भने राम्रो हुन्थ्यो। कालत या रसुल अल्लाह तामुर्नी, बरिराले भन्नुभयो कि हे अल्लाहको रसुल, के यो तपाईँको आदेश हो जुन तपाईँले भनिराख्नु भएको छ मलाई कि म उहाँकै पत्नी बनेर रहौँ, म उहाँबाट विच्छेद नगरौँ? काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो ला इन्नमा अना उशफ्फे, मात्र म सिफारिस गरिरहेको छु, बाँकी तपाईँको इच्छा, तपाईँको बरिरा तपाईँको इच्छा, मेरो एउटा अनुरोध हो, यो सिफारिस हो मुगीसाको तर्फबाट, मुगीस रदियल्लाहु अन्हुको तर्फबाट कि उहाँलाई नछोड्नु, अब बाँकी तपाईँको इच्छा, तपाईँको आफ्नो मर्जी। कालत ला हाजत ली फी, त बरिराले भन्नुभयो होइन अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, म उहाँसँग अब बस्न सक्दिनँ। सही बुखारीको हदिस हो। योले स्पष्ट हुन्छ कि जायज सिफारिस गर्नु चाहिँ जायज छ, त्यसको अनुमति छ दुनियाँमा पनि र महाप्रलयको दिन पनि सिफारिस चाहिँ केही मोमिनहरूले केही व्यक्तिहरूका लागि गर्नेछन्, तर हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि सिफारिस गर्नुहुनेछ। तर साथै एउटा कुरा यो पनि स्पष्ट पार्न चाहन्छु कि नाजायज कामको लागि सिफारिस गर्नु वा सिफारिस गर्ने शक्ति नभएको व्यक्तिसँग सिफारिसको अनुरोध गर्नु, जस्तै कुनै मृतक व्यक्ति आदि यस्तै जो सुन्न पनि सक्दैन, सिफारिस गर्न पनि सक्दैन, अनि त्यसलाई यो ठान्नु कि यसले सिफारिस गर्न सक्छ। जस्तो कि आज हाम्रो समाजमा चाहिँ केही यस्ता व्यक्तिहरू पनि छन् जसले मृतक अर्थात् मरेका व्यक्तिहरूलाई गएर पुकार्दछन् र उहाँलाई गएर सोध्दछन्, उहाँलाई भन्दछन् कि मेरो सिफारिस अल्लाहसँग गरिदिनुहोस्। यो चाहिँ के हो? यो हराम, र हराम मात्रै होइन बरु शिर्कसम्म पनि जान्छ यो कुरो। आदरणीय दर्शकवृन्द, यस्तो चाहिँ यो भन्नु र यो प्रकारको सिफारिस गर्नु यो चाहिँ जायज छैन। महाप्रलयको दिन अर्थात् आखिरतमा पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम बाहेक अन्य मोमिनहरू पनि सिफारिस, मोमिनहरू र दूतहरू फरिस्ताहरूले पनि अल्लाहको अनुमतिले महाप्रलयको दिन अल्लाहको अनुमति सिफारिसको लागि हुनै पर्छ। अल्लाहले जसलाई अनुमति दिनुहुन्छ त्यसले मात्र सिफारिस गर्न पाउँछ र गर्न सक्छ कसैको लागि, नत्र अरू कसैले पनि सिफारिस गर्न पाउँदैन। अल्लाहको अनुमतिले मोमिनहरू, फरिस्ताहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यो सबैले चाहिँ सिफारिस गर्नेछन्। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, प्रसिद्ध आयत जसलाई आयतुल कुर्सी भनिन्छ, त्यसमा चाहिँ अल्लाहको विशेषता, बखान, वर्णन, प्रशंसा यो आयतमा विशेष छ र यस आयतुल कुर्सी पढ्नुको धेरै महत्त्व छ। त्यसमा चाहिँ यो पनि अल्लाहले भन्नुभएको छ कि मन जल्लजी यशफउ इन्दहु इल्ला बिइज्नी, को छ जसले उनको अर्थात् अल्लाहको अनुमति बिना उहाँ अर्थात् अल्लाहसँग चाहिँ सिफारिस गर्न सकोस्। अल्लाहको अनुमति बिना को छ जसले सिफारिस गर्न सक्छ अल्लाहसँग गएर? कोही पनि छैन। कोही कसैको हिम्मत हुँदैन, कसैको चाहिँ आँट हुँदैन अल्लाहको अगाडि महाप्रलयको दिन सिफारिस गर्नलाई। आदरणीय दर्शकवृन्द, यस्तो अवस्थामा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ सिफारिस गर्नुहुनेछ। जस्तो कि उहाँको प्रसिद्ध हदिस अबु हुरैरा रजियल्लाहु ताला अन्हु चाहिँ वर्णनकर्ता हुन्, भन्नुहुन्छ कि काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लिकुल्लि नबिय्यिन दावतुन मुस्तजाबा, कि प्रत्येक नबीको लागि एउटा बिन्ती हुन्छ जुन चाहिँ अवश्य स्वीकार हुन्छ अल्लाहसँग। अल्लाहले उहाँहरूलाई अफरको रूपमा जे माग्नुहुन्छ तपाई एउटा तपाईलाई अवश्य मिल्छ, यो स्वीकार हुन्छ। फतअज्जल कुल्लु नबिय्यिन दावता, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि र यस विषयलाई लिएर जुन अल्लाहले एउटा बिन्तीको चाहिँ अधिकार दिनुभएको थियो प्रत्येक नबीलाई, प्रत्येक नबीले चाँडै नै यस दुनियाँमै त्यो आफ्नो अधिकारलाई प्रयोग गरिहाल्नुभयो, अर्थात् मागिहाल्नुभयो सबै नबीहरूले। व इन्नी इख्तबातु दावती शफाअतन लि उम्मती यौमल कियामा, तर मैले आफ्नो महाप्रलयको दिन आफ्नो उम्मती अर्थात् आफ्नो अनुयायी, आफ्नो अनुसरणकर्ताहरूको लागि चाहिँ महाप्रलयको दिन सिफारिस गर्नको लागि आफ्नो त्यस बिन्तीलाई चाहिँ सुरक्षित राखेको छु। महाप्रलयको दिन आफ्नो अनुसरणकर्ता, आफ्नो अनुयायीको लागि मैले अल्लाहसँग सिफारिस गर्नेछु। यो माग दुनियाँमा नमागेर मैले महाप्रलयको दिन माग्नेछु। मैले यसलाई त्यत्तिकै सुरक्षित राखेको छु। र भन्नुभयो कि फहिया नाइरतुन इन्शा अल्लाह मन माता मिन उम्मती ला युश्रिकु बिल्लाहि शैया। सही मुस्लिमको यो हदीस हो। भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि अनि मैले यो सुरक्षित राखेको मेरो यो सिफारिस अल्लाहको तर्फबाट दिइएको यो अवसर मैले महाप्रलयको दिन आफ्नो अनुयायी, आफ्नो अनुसरणकर्ताहरूको लागि जुन सुरक्षित राखेको छु, यो अल्लाहले चाहनुभयो भने मेरो प्रत्येक उम्मतीलाई पुग्नेछ। मेरो प्रत्येक उम्मतीको लागि यो सिफारिस मेरो पुग्नेछ। अर्थात् मैले सबैको लागि सिफारिस गर्नेछु यस शर्तको। तर को हो मेरो उम्मती मध्ये, अनुयायी मध्ये? मन माता मिन उम्मती ला युश्रिकु बिल्लाहि शैया। मेरो उम्मत, मेरो अनुयायीको त्यो सबै व्यक्तिहरूलाई मेरो सिफारिस पुग्नेछ जसले मर्नुन्जेल, अर्थात् यस अवस्थामा त्यसको मृत्यु भएको थियो कि उसले अल्लाहसँग कसैलाई पनि साझेदार ठान्दैन थियो, अर्थात् शिर्क गरेको थिएन। शिर्क नगरी त्यसले अन्तिम अन्तिम अवस्थामा पनि शिर्क नगरिकन तौहीदमा कायम रहँदा रहँदै त्यसको मृत्यु भएको थियो, मेरो अनुयायी मध्ये हो, तौहीदमा कायम थियो भने मर्नुन्जेल, अनि तौहीदमै त्यसको मृत्यु पनि भयो भने यस्तो सबै व्यक्तिहरूलाई मेरो सिफारिस पुग्नेछ, मैले त्यसको लागि सिफारिस गर्नेछु, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो हदिसमा। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस सबैको लागि गर्नुहुनेछ जसले शिर्क गर्दैन। आदरणीय दर्शकवृन्द, र यस विषयमा बुखारी र सही मुस्लिममा चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस जुन गर्नुहुन्छ त्यसको विषयमा विस्तृत रूपले हदिसहरू आएका छन्। र ती हदिसहरूमध्ये एउटा हदिस जुन अनस रजियल्लाहु ताला अन्हुले चाहिँ वर्णन गर्नुभएको छ, उहाँले वर्णन गरेको हदिस कि उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यजमाउल्लाहु अन्नास यौमल कियामा, महाप्रलय जब घटिहाल्छ सबै मानिसहरू पुनः जीवित गरेर एक ठाउँमा एकत्रित भइहाल्नेछन्। अल्लाहले सबैलाई एकत्रित पारिहाल्नुहुन्छ। अनि एक ठाउँमा सबै एकत्रित भइसकेपछि अल्लाहले आएर हिसाब किताबको पर्खाइमा सबै अल्लाह आएर हिसाब किताब गरून्। जो स्वर्गको काम गरेको छ स्वर्गमा जाने, अनि जो नरकको काम गरेछ नरकमा जाने। त्यस्तो हिसाब किताबको लागि सब एक ठाउँमा जब एकत्रित भएको हुन्छन् भने अनि अल्लाहको पर्खाइमा हुन्छन् सबै चाहिँ त्यो ठाउँमा एकत्रित भएर कोही आफ्नो चाहिँ यति ताप हुन्छ, त्यहाँ गर्मी हुन्छ, आफ्नो कर्म अनुसार कोही चाहिँ घुँडासम्म, कोही चाहिँ कुकुर चाहिँ कोही घुँडासम्म, कोही ढाँडसम्म, कोही छातीसम्म, कोही चाहिँ कान्धासम्म, कोही पुरै आफ्नो पसिनामा डुबेको हुन्छ आफ्नो कर्म अनुसार। ताप हुन्छ चाहिँ यस्तो पीडा र दुःखको त्यो समय हुनेछ। र यो चाहिँ काल पनि 50,000 सालको काल हुनेछ। आजको दुनियाँको दिनको अनुसारले 50,000को साल काल हुनेछ। अनि यस्तो अवस्थामा सबै एकअर्कालाई भन्दै हिँड्छन् कि किन अल्लाह आइदिएको भए राम्रो हुन्थ्यो, कम्तीमा जो जति गरेर आएको छ त्यसको जसको त्यो पात्र छ त्यो त्यहाँ गइहाल्छ। निर्णय भइसकेपछि अल्लाहले निर्णय गरिदिनुहुन्छ भने स्वर्गीयहरू स्वर्गमा गइहाल्नेछन्, नर्कीयहरू नर्कमा गइहाल्नेछन्। जसले जति गरेको छ कम्तीमा हिसाब किताब त अल्लाह आएर गरिदिउन् भने सबैको आश हुन्छ। अनि कोले गएर भन्न सक्ने त अल्लाहलाई? यस्तो अवस्था हुन्छ, तरासको अवस्था हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यस्तो भन्दा भन्दै तिनीहरू चाहिँ कि कम्तीमा आज यो निर्णय त भइहालोस् कि हामी जसको जुन ठाउँ छ त्यो आफ्नो ठाउँमा गइहालोस्। निर्णय भइसकेपछि नर्कको काम गरेको छ भने नर्कमा, स्वर्गको काम गरेको छ भने स्वर्गमा जाओस्।
तर यो समस्याबाट हामीलाई मुक्ति होस्। अनि यसो भनेर एउटा ग्रुप बन्छ। ग्रुप बनेर चाहिँ यस्ता भन्नेहरू सल्लाह गरेर आदम अलैहिस्सलाम कहाँ जान्छन्। आदम अलैहिस्सलाम कहाँ आएर भन्छन् कि आदम अलैहिस्सलाम, तपाई सम्पूर्ण मानव जातिको पूर्वज हुनुहुन्छ, तपाईबाट नै मानव जातिको उत्पत्ति चाहिँ भएको छ। अल्लाहले तपाईलाई माध्यम बनाएर पुरै मानव जातिको सिर्जना गर्नुभएको छ। हे आदम अलैहिस्सलाम, तपाई नै हो जसलाई अल्लाहले आफ्नो हातले सृष्टि गर्नुभयो, तपाईको चाहिँ प्राण तपाईको शरीरमा हाल्नुभयो अनि जीवित गरेर तपाई यति महान हुनुहुन्छ कि चाहिँ फरिस्ताहरूलाई पनि तपाईको ढोक गर्ने, सजदा गर्ने आदेश अल्लाहले दिनुभएको थियो। अनि आज हामी यति दुःख र समस्या अप्ठ्यारोमा परेका छौँ, यस्तो अवस्थामा तपाई गएर कम्तीमा अल्लाहसँग सिफारिस गरिदिनुहोस् कि अल्लाह आउनलाई सिफारिस गर्नुहोस् कि अल्लाह आएर चाहिँ हिसाब किताब गरिदिउन्। अनि उहाँले भन्नुहुन्छ, आदम अलैहिस्सलामले भन्नुहुन्छ कि लस्तो होनाकुम वयाजकुरो खतियता। अल्लाहको नबी साहबले भन्नुभयो कि आदम अलैहिस्सलामले के जवाफ दिनुहुन्छ त्यस आएको दललाई, भन्नुहुन्छ कि म यसको योग्य छैन, म यो लायक छैन कि म अल्लाहसँग सिफारिस गर्न सकौँ, किनकि मैले पनि, अनि उहाँले चाहिँ आफ्नो गरेको त्रुटिलाई त्यहाँ स्मरण गर्नुहुन्छ र भन्नुहुन्छ कि मैले पनि गल्ती गरेको थिएँ अनि अल्लाह आज चाहिँ धेरै क्रोधित हुनुहुन्छ, यति क्रोधमा अल्लाहलाई मैले कहिले पनि पाएको थिएन, आज धेरै क्रोधित अल्लाह हुनुहुन्छ, मेरो हिम्मत छैन किनकि मैले पनि गल्ती गरेको थिएँ। फेरि भन्नुहुन्छ आदम अलैहिस्सलामले कि जानुस् तपाईहरू नूह अलैहिस्सलाम कहाँ जानुस् कि उहाँ चाहिँ पहिलो रसुल हुन् जसलाई अल्लाहले चाहिँ पठाउनु भएको थियो रसुल बनाएर, नूह अलैहिस्सलामलाई गएर भन्नुहोस्। अनि तिनीहरू चाहिँ नूह अलैहिस्सलाम कहाँ आउँछन्, नूह अलैहिस्सलामले पनि त्यही कुरा भन्नुहुन्छ, त्यही जवाफ दिनुहुन्छ, मेरो आँट छैन, म सक्दिनँ, आज अल्लाह यति क्रोधित हुनुहुन्छ, मैले पनि गल्ती गरेको थिएँ, आफ्नो गल्तीको चाहिँ जिकिर गरेर उहाँले चाहिँ भन्नुहुन्छ म सक्दिनँ। फेरि उहाँले भन्नुहुन्छ कि ल ठिक छ, तपाईहरू इब्राहिम अलैहिस्सलाम कहाँ जानुहोस्। इब्राहिम अलैहिस्सलाम अल्लाहको खलील हुन्, अल्लाहको प्रिय हुन् र इब्राहिम अलैहिस्सलाम चाहिँ अल्लाहको प्रिय हुन्, उहाँलाई गएर भन्नुहोस्। इब्राहिम अलैहिस्सलाम कहाँ जान्छन्? इब्राहिम अलैहिस्सलामले पनि भन्छन् मेरो आँट छैन, म सक्दिनँ, आफ्नो गल्ती वर्णन उहाँले चाहिँ याद गरेर भन्नुहुन्छ कि कहीँ अल्लाह ताला मलाई माफ नगरी चाहिँ यदि आज मलाई सोध्नुभयो भने मैले के आज जवाफ दिनेछु भनेर चाहिँ उहाँले पनि यस्तो भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ एउटा व्यक्ति छन् मुसा अलैहिस्सलाम कहाँ जानुहोस् तपाईँहरू। फेरि त्यो दल चाहिँ मुसा अलैहिस्सलाम कहाँ आउँछन्। अनि मुसा अलैहिस्सलाम जसलाई अल्लाहले स्पष्ट कुरा गर्नुभएको थियो, अल्लाहले स्वयं मुसा अलैहिस्सलाम कलिमुल्लाह भनेर आउँछ, कुरा गर्नुभएको थियो तुरमा, तुर चाहिँ पहाडमा। अनि मुसा अलैहिस्सलाम कहाँ आउँछन्? मुसा अलैहिस्सलामले पनि फेरि त्यही जवाफ दिन्छन्, मेरो आँट छैन, आज अल्लाह धेरै क्रोधित हुनुहुन्छ, मैले पनि गल्ती, आफ्नो गल्तीको जिकिर गरेर उहाँले पनि भन्नुहुन्छ कि म सक्दिनँ, हो हुन सक्छ ईसा अलैहिस्सलाम कहाँ तपाईँहरू जानुहोस्, ईसा अलैहिस्सलामलाई भन्नुहोस्। यसलाई ईसा अलैहिस्सलाम कहाँ जान्छन्? ईसा अलैहिस्सलामले पनि त्यही जवाफ दिनुहुन्छ। अनि दिएपछि उहाँले भन्नुहुन्छ कि एकजना छन् प्रिय नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहाँ तपाईँहरू जानुहोस्। त्यो दल चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउँछ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर भन्छन् कि हे अल्लाहको नबी, प्रिय हुनुहुन्छ तपाईँ, अल्लाहको पैगम्बर हुनुहुन्छ, अनि तपाईँको यति उच्च स्थान छ कि अल्लाहले तपाईँको सबै पापहरू, किनकि सबैले आफ्नो आफ्नो गल्ती र त्रुटि र पापको दोहाई दिएका थिए नबीहरू, अनि यहाँलाई भने तिनीहरूले आएर भन्छन् कि तपाईँको त कुनै पापै छैन, किनकि अल्लाहले अघि नै तपाईँको सबै पापहरू, अगाडि र पछाडिका सबै पापहरू क्षमा गरिसक्नु भएको घोषणा अल्लाहले गरिदिनु भएको छ भने तपाईँ आज अल्लाहसँग सिफारिस गरिदिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि ल ठिक छ। जब यति भन्छन् तिनीहरू भन्नुहुन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मैले चाहिँ अल्लाहसँग चाहिँ अनुमति माग्छु, मैले अल्लाहसँग भेट्नलाई अनुमति माग्छु, अनि मलाई अनुमति दिइन्छ, अल्लाहलाई देख्ने बित्तिकै म चाहिँ उहाँको अगाडि सजदामा गइहाल्छु।
अनि अर्थात् म ढोक गरिहाल्छु उहाँको अगाडि। अनि अल्लाहलाई देखेपछि अनि अल्लाहले मलाई ढोक गरेकै अवस्थामा छोडिदिनुहुन्छ जति अल्लाहले चाहनुहुन्छ त्यति बेर म सजदामै रहन्छु। अनि त्यसपछि मलाई भनिन्छ इर्फा रासक सल तुअता वकुल युस्मा, हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुहुन्छ अल्लाहले कि तपाईँ आफ्नो टाउको सजदाबाट उठाउनुहोस्, सल तुअता माग्नुहोस्, जे माग्नु छ आज दिइन्छ तपाईँलाई। र फेरि भन्नुभयो कि वकुल युस्मा, भन्नुहोस् तपाईँ के भन्न लाग्नु भएको छ भन्नुहोस्, आज तपाईँको भनाइ पनि सुनिन्छ। वस्फा तुसफ्फा, र सिफारिस गर्नुहोस्, तपाईँको सिफारिस पनि आज स्वीकार हुन्छ, आज तपाईँको सिफारिस पनि स्वीकार हुन्छ। अल्लाहु अकबर। यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको स्थान हो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ, अल्लाह आउनुहुन्छ, अल्लाह आएर हिसाब किताब हुनेछ। फेरि भन्नुहुन्छ कि फअर्फा रासी फअहमदु रब्बी बितहमीदिन युअल्लिमुनी, अनि मैले आफ्नो टाउको उठाएर अल्लाहको प्रशंसा वर्णन गर्छु, अति प्रशंसा, र त्यो प्रशंसा पनि अल्लाहले मलाई नै सिकाउनुहुन्छ, त्यही शब्दले म अल्लाहको प्रशंसा गर्छु, त्यस्तै जस्तो अल्लाहले मलाई सिकाउनुहुन्छ, मेरो दिमागमा ल्याउनुहुन्छ। फेरि भन्नुहुन्छ कि सुम्मा उशफ्फे फयुहद्दु ली हद्दा, फेरि मैले चाहिँ सिफारिस गर्छु, तर मेरो लागि एउटा सीमा निर्धारित गरिन्छ कि यो सीमाभन्दा बढी सिफारिस हुँदैन। अनि फेरि भन्नुहुन्छ कि मैले फेरि यहाँसम्म कि अल्लाह आउनुहुन्छ, फेरि मैले नर्कीयहरूलाई यहाँसम्म कि केही मानिसहरूलाई मैले तिनीहरूको विषयमा सिफारिस गर्छु जसलाई स्वर्ग नर्कबाट निकालेर स्वर्गमा जाने अनुमति दिइन्छ। फेरि म सजदामा जान्छु, फेरि तेस्रो, फेरि चौथो वा चौथो पटक, यहाँसम्म कि नर्कमा तौहीदमा कायम रहने कोही व्यक्ति रहँदैन, इल्ला मन हाबसहुल कुरआन, तर जसलाई कुरआनले रोक दिएको छ। भन्नाले कुरआनमा अल्लाहले जसको विषयमा भनिदिनु भएको छ कि यो सधैँ सधैँको लागि नर्कमा रहनेछन्, तिनीहरू अर्थात् काफिर र मुशरिकहरू बाहेक अरू कोही पनि नर्कमा रहने छैन, म सबैको लागि सिफारिस गर्नेछु। आदरणीय दर्शकवृन्द, यो चाहिँ बुखारी र मुस्लिमको हदिस हो। यो हदिसको प्रकाशमा यो कुरा स्पष्ट हुन्छ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम र अन्य हदिसहरूबाट। नबी सल्लल्लाहु अलैहि वसल्लमले 7 प्रकारका व्यक्तिहरूको लागि सिफारिस, 7 प्रकारको सिफारिस गर्नुहुन्छ। पहिलो सिफारिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुहुन्छ जसलाई भनिन्छ शिफा उज़मा, अर्थात् महान सिफारिस, जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि विशेष छ, अरू कसैले पनि यो गर्न सक्दैन, त्यो हो चाहिँ। र त्यो पहिलो पटक सबैको बीच न्यायको लागि अल्लाह आउन् र आउनुहोस् र न्याय गरिदिनुहोस् को लागि सिफारिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुहुनेछ। अनि अल्लाह आउनुहुन्छ र सिफारिस गर्नुहुन्छ। र यसैको विषयमा अल्लाहले कुरानमा उहाँको स्थानलाई चाहिँ स्पष्ट पार्दै भन्नुभएको छ कुरानमा अल्लाहले कि आशा अय्याबाअसका रब्बुका मकामम महमुदा, सुरह इसरा आयत नम्बर 79 मा अल्लाहले भन्नुभएको छ कि छिट्टै नै तपाईको पालनकर्ताले तपाईलाई मर्यादित स्थानमा पुर्याउनेछन्, मर्यादित स्थानमा पुर्याउनेछन्, मकामे महमुद। त्यही हो मकामे महमुद जसलाई अल्लाहको नबी बाहेक अरू कसैलाई पनि त्यो स्थान प्राप्त हुँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जसलाई सबै शीर्ष नबी र पैगम्बरहरू पनि त्यो सिफारिस गर्ने आँट गर्दैनन्, त्यो दिन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले मात्र सिफारिस गर्न पाउनुहुनेछ, अनुमति लिएर अल्लाहको, र अल्लाहले उहाँलाई मात्र अनुमति दिनुहुनेछ। आदरणीय दर्शकवृन्द, यो हो शिफा उज़मा, मात्र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुनेछ र अल्लाह आएर निर्णय गर्नुहुनेछ। दोस्रो सिफारिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अनुयायी अर्थात् अनुसरणकर्ता र आफ्नो उम्मतका ती समूहहरूको विषयमा गर्नुहुनेछ कि जुन स्वर्गमा चाहिँ प्रवेश गर्नेछन् बिना हिसाबको, बिना हिसाब किताबको स्वर्गमा प्रवेश गर्नको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुनेछ आफ्नो उम्मत, आफ्नो अनुयायीका केही मानिसहरूको लागि। जस्तो कि हदिसमा आउँछ कि 70,000 मानिसहरू बिना हिसाब र बिना किताब र बिना अजाबको स्वर्गमा जानेछन्, स्वर्गमा जानेछन्। हदिस स्पष्ट छ। तिनीहरूको लागि स्वर्गमा जानको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुनेछ। यो दोस्रो हो। तेस्रो सिफारिस त्यस्ता मानिसहरूको विषयमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुनेछ जसको पुण्य र पाप दुवै बराबर हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ अनि अल्लाहले तिनीहरूको पापलाई क्षमा गरेर पुण्यको आधारमा अल्लाहले चाहिँ आफ्नो कृपाले नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसले गर्दा नर्कमा नहालिकन सिधै स्वर्गमा जाने अनुमति दिनुहुनेछ। चौथो सिफारिस यस्तो समूह र यस्तो समुदायको विषयमा जसलाई नर्कमा जाने आदेश भइहालेको हुन्छ, पुण्य धेरै कम भएर पाप धेरै भएर चाहिँ आदेश भइहालेको हुन्छ कि अब नर्कमा जानुपर्छ, तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरूको लागि सिफारिस गर्नुहुन्छ अनि अल्लाहले सिफारिस स्वीकार गरी तिनीहरूको पापलाई क्षमा गरी अल्लाहले चाहिँ नर्कमा स्वर्गमा जाने अनुमति दिनुहुनेछ। पाँचौं सिफारिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वर्गीयहरूको लागि गर्नुहुनेछ। स्वर्गमा त गइहालेछन्, तर स्वर्गमा उच्च स्थान पाउनको लागि तिनीहरूले आफ्नो कर्मले गर्दा त्यति गर्न सकेनन्, उच्च स्थानसम्म पुग्न सकेनन्, स्वर्गमा त गए तर उच्च स्थान तिनीहरूलाई प्राप्त होस् भनेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहलाई तिनीहरूको विषयमा तिनीहरूको लागि सिफारिस गर्नुहुन्छ। अनि अल्लाहले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिसले गर्दा तिनीहरूलाई स्वर्गको उच्च स्थान प्रदान गर्नुहुनेछ। छठौं सिफारिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन गर्नुहुनेछ त्यो सम्पूर्ण मोमिनहरू जुन नरकमा गएका छन्, आफ्नो पापले गर्दा, आफ्नो चाहिँ त्रुटि र कमीले गर्दा नरकमा गएका छन्, तर मोमिन थिए, शिर्क गरेका थिएनन्, तिनीहरूको लागि सिफारिस गर्नुहुनेछ कि हे अल्लाह, तिनीहरू पनि मोमिन नै हुन्, उनीहरूलाई पनि अल्लाह निकालेर नर्कबाट निकालेर स्वर्गमा चाहिँ जाने अनुमति दिइदिनुहोस्। अल्लाहले सिफारिस स्वीकार गरी तिनीहरूलाई नर्कबाट निकालेर स्वर्गमा जाने अनुमति दिनुहुनेछ। सातौं सिफारिस त्यो महा चाहिँ पापहरू जुन छन्, कबायर कबीरा गुनाहहरू जसलाई भनिन्छ, महापापहरू गरेका व्यक्तिहरू जुन नरकमा गएका छन् तिनीहरूको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले विशेष सिफारिस गर्नुहुनेछ अनि तिनीहरूलाई निकालेर स्वर्गमा प्रवेश गराइनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस अल्लाहले स्वीकार गर्नुहुन्छ। जस्तो कि अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि शफाअती लिअहलिल कबाइर मिन उम्मती, कि मेरो सिफाअत, मेरो सिफारिस, मेरो अनुयायी, मेरो उम्मतका पापी महापाप गरेका व्यक्तिहरूको लागि पनि हुनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यति दयालु, महाप्रलयको दिन पनि आफ्नो अनुयायी, आफ्नो अनुसरणकर्ताहरूबाट भएका चाहिँ कमी त्रुटिलाई माफ गर्नको लागि, गराउनको लागि अल्लाहसँग सिफारिस गर्नुहुन्छ अनि अल्लाहले स्वीकार गर्नुहुन्छ। यो तिर्मिजीको हदिस हो, अबु दाउदको। आदरणीय दर्शकवृन्द, यो स्पष्ट हुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जुन स्थान प्राप्त छ त्यो अरू कसैलाई पनि प्राप्त छैन। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अनुयायी, आफ्नो अनुसरणकर्ता, आफ्नो अनुयायीको हरेक व्यक्ति जो तौहीदमा छ त्यसको लागि सिफारिस गर्नुहुनेछ। र एउटा विशेष सिफारिस जुन आउँछ त्यो उहाँको आफ्नो काका अबु तालिबको विषयमा पनि आउँछ। उहाँलाई नरकबाट निकाल्नको लागि होइन, मात्र नरकमा भइरहेको यातना र सजायलाई कम गर्नको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहसँग सिफारिस गर्नुहुन्छ अनि अल्लाहले स्वीकार गरेर उहाँको अजाब र उहाँको यातना कम गरिदिनुहुन्छ। यो सही हदिसबाट पनि प्रमाणित छ। अल्लाहसँग प्रार्थना छ, हे अल्लाह, हामीलाई पनि हाम्रो नबी, प्रिय नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त हुने सौभाग्यशील व्यक्तिहरूमध्ये बनाइदिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।